कति महिनाको हो मामा यो?
कति महिना भयो? 16 महिना।
16 महिनाको खसी हे बोका, हे बोका गाइजहरू बोका।
त्यसले हान्नु न
जमुना पारीको ब्याड बोका है हजुर।
चाबा नगर, दाइले त्यहाँ सुई हानिदिन्छ अहिले। चुप। माथिबाट दाइ आउनु भएको रहेछ, यति हानिसकेपछि नमस्कार गर्दै
पिपिआरको भ्याक्सिन हानिँदैछ है।
दाइले नमस्कार गर, झन्डै नमस्कार गर्दै
है झन् झन् ओहो केटा, बोका त गजबै छ नि त यो पनि।
होइन।
ल है, यो चाहिँ तपाईँको देख्न सक्नुहुन्छ बयर प्रजातिको बोका हलिसितुवाचुङ नगरपालिकाले कृषि शाखाले हामीलाई सहयोग गरेको हाम्रो सगरमाथा सामुदायिक संस्थालाई। हामी चाहिँ यति बेला विशेष गरी यो पिपिआरको भ्याक्सिन दिने काम अब यो
मान्छे सहित चाहिँ ननिकाल्नु न।
गरिरहेका छौँ। यो नगरपालिकाको सहयोगमा भ्याक्सिन यसरी हानिरहेको छौँ है। नाताजहरू विशेष गरी पशुपालन बाख्रा पालन पनि प्रशस्त एउटा जीविकोपार्जन सुधारको लागि प्लस हुन्छ।
यो त हिजो हिजोको हुन्छ।
ल है गाइजहरू, ल साँच्चै हेर्नुहोस् त, बाख्रा यस्तो राम्रो बाख्रा छ, लामकानी बाख्रा खपारी विशेष गरी। तपाईँहरूलाई ब्याड बोका चाहिएमा पनि हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। अत्यन्तै राम्रा राम्रा ब्याड बोकाहरू छ। ल हेर्नुहोस् त, ल वाउ, बोकोले ज्यान तन्कायो है तन्कायो। लगभग कति माउ बाख्रा छ अरे भाइ? 16 माउ बाख्रा रहेको तिहारी फर्म बाख्रा फर्मका सञ्चालक दीपक खत्री भाइले भन्दै हुनुहुन्छ।
केटा र केटी पनि छ।
ल हेर्नुहोस् त, यति राम्रो राम्रो पाठा पाठी छ, पाठो लुप्तै छ, यति राम्रो पाठो छन्।
बाख्रा त तम्बु रहेछ त, हाम्रो चाहिँ ननिकाल्नु है।
ल बाख्रा कहाँ लाटो हुन्छ हौ सर? विशेष यी बाख्राहरूलाई चाहिँ आज पिपिआरको भ्याक्सिन हालिँदैछ है गाइजहरू। नगरपालिकाको यो सहयोगमा पिपिआरको भ्याक्सिन हानिराखेको छौँ है गाइजहरू। ल बाख्रा चाहिँ यस्तो छ बाख्रा। यदि तपाईँहरूलाई पनि बाख्रा राम्रो खालको पाठापाठी चाहिएमा हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ।
म बाहिर छ कि को छिमेकी बोल्नुभयो?
पिपिआरको भ्याक्सिन हान्ने काम द्रुत गतिमा अगाडि बढिरहेको छ है। नाताजहरू लगभग 200-300 बाख्राहरूमा हानिसकियो बिहानदेखि।
म होइन।
यो चाहिँ समुद्री सतहदेखि यो स्थान लगभग 550को हाराहारीमा हाइट होला। यहाँ बाख्रा प्रशस्त हुने गरेको छ, विशेष गरी जमुना पारी का क्रस, जमुना पारीको ब्याड बोका र हाम्रो स्थानीय खरी बाख्रालाई क्रस गरेर खपारी प्रजातिको बाख्राहरू प्रशस्त छ। बाख्रा तपाईँहरूले देख्न सक्नुहुन्छ।
धन्यवाद भनेर राख्नुहोस् न।
ल हेर्नुहोस् है, यति लामा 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 काने बाख्राहरू छन्। तपाईँहरूलाई पनि आवश्यक परेमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। ब्याडको लागि, पाठीको लागि राम्रा राम्रा ब्याड बोका र पाठी चाहिएमा तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र हामी तपाईँहरूलाई उपयुक्त बाख्राको पाठापाठी दिलाउनेछौँ। र साह्रो राम्रो छ नि त है। आज चाहिँ नगरपालिकाको होइन,
नाम चाहिँ नभन्नु
ल नगरपालिकाले सहयोग गर्नुभएको छ, विशेष गरी पशुपालक बाख्रा पालक कृषकहरूको लागि। यो पिपिआर चाहिँ अत्यन्तै ठुलो रोग हो। अब विशेष चाहिँ हाम्रा बुढापाकाले भन्दा चाहिँ देसान पनि भनेर स्थानीय भाषामा भनिन्छ। यो पिपिआर चाहिँ लागिहाल्यो भने गोठमा प्रायः सबै सुवा हुन्छ। र हलिसितुवाचुङ नगरपालिकाले चाहिँ पशुको लागि यो पिपिआर भ्याक्सिन जुन महामारीबाट कृषकको बाख्राहरू बचोस् भन्ने ध्येयका साथ नगरपालिकाले निःशुल्क रूपमा यो पिपिआर भ्याक्सिन उपलब्ध गराएको छ र यति बेला चाहिँ हामीले बाख्रालाई पिपिआरको भ्याक्सिन दिने क्रम जारी रहेको छ। लगभग अहिले बिहानीसम्म 150 जति बाख्रालाई भ्याक्सिन हानिसक्यौँ र दिनभरिमा लगभग दिपक कति जति हानिन्छ हामी बाख्रालाई?
500-700 माथि।
अनुमानित हाम्रो बुझाइमा, हाम्रो अनुमानमा चाहिँ 500-700 बाख्रालाई चाहिँ लगभग चाहिँ भ्याक्सिन आज हानिन्छ होला भन्ने हामीले एउटा चाहिँ नि अनुमान लगाइसकेका छौँ। र यो हलसी तुवाचुङ नगरपालिका वार्ड नम्बर 5 साबिक दुर्सिम 9 हैदे दामदलेमा लगभग 5-7 हजारको पेरिफेरीमा बाख्रा हुनसक्छ हाम्रो अनुमानमा। पिपिआरको भ्याक्सिन दिने कार्य रहेको छ है गाइजहरू। ल हेर्नुहोस् है कति राम्रो बाख्रा छन्, कति राम्रो ल लाम काने है।
अगाडि हर्काइदिउँ क्या पछाडिको।
हस्।